हाम्रो विद्यालयमा अनि कक्षा कोठा थोरै छन्, अनि 4-5 अनि एक कक्षा एक अनि सँगै बस्छौँ। अनि पढ्न वरिपरि पढ्न डिस्टर्ब हुन्छ। अनि हाम्रो घरमा पानी पनि छैन, अनि पानी पिउन गाउँ जानुपर्छ। अनि टोयलेट पनि अनि छैनन्, अनि कोठाको अभाव छ। अनि हावाहुरी लाग्छ र कहिले पानी पर्छ, अनि पानी पर्छ अनि किताबका अनि।
यो जिमा विद्यालयको जो विषयवस्तु उठाउनु भएको छ, जिमा विद्यालय चाहिँ पहिलो बनाउँदाखेरि त्यो संरचना पहिला विद्यालय बनाउँदाखेरि फिल्डमै थिएन। त्यो चाहिँ फिल्ड नभएको अभाव, फिल्डकै अभावले बिल्डिङ त्यस्तो चाहिँ अवस्थामा चाहिँ बनाउनु पर्ने भयो। र हामीले त्यहाँ गएर अध्ययन गर्दाखेरि पहिला फिल्ड बनाइसकेपछि फिल्ड क्लियर भएर त्यसपछि चाहिँ हामीले ग्याबिन हालेर अहिले फिल्ड फराकिलो बनाइदिएका छौँ। फराकिलो बनाएर त्यसका आधारले अब त्यो बिल्डिङलाई, त्यो पुरानो बिल्डिङलाई भत्काएर अब नयाँ चाहिँ बिल्डिङ बनायो भने त्यसपछि कक्षा कोठा त्यहाँ व्यवस्थापन हुन्छ भन्ने हामी त्यो लागेका छौँ। त्यो नलागेको भए त त्यो फिल्ड बन्दैन थियो। त्यसपछि त्यो फिल्ड बनाउने कुरामा चाहिँ हामीले ग्याबिन पनि गरेका छौँ र त्यसपछि अरू त्यो फिल्ड बनाउँदाखेरि बजेट पनि हामीले हालेका हौँ 10 लाख रुपियाँ। त्यसो भएर हाम्रो ध्यान त्यहाँ पुगेको छ। त्यो कक्षा कोठा चाहिँ छ। अब यो आर्थिक वर्षमा हामीले केही व्यवस्थापन गरेर त्यो चाहिँ जिम्माको विद्यालय बनाउने भन्ने हामीले सोच बनाएका छौँ। त्यो सँगसँगै अरू केही विद्यालयहरू छन्, जस्तै गोयनपानीको विद्यालय छ, जिमाको विद्यालय के अरे बुन्जाको विद्यालय छ, हाम्रो माथि लोलीको विद्यालय छ र हामीसँग चाहिँ यो नेरा आरी फोतुको 5 नम्बर जो 4 नम्बरको छ। यी विद्यालय चाहिँ जीर्ण छन् भन्ने हामी चाहिँ फिल्डमा जाँदाखेरि देखिसकेका छौँ। अब यो आर्थिक वर्ष अब हामीले कति बनाउन सक्छौँ, हामी त्यो पहल चाहिँ तिर चाहिँ लागेका छौँ हामी।
पानीको समस्या अनि 4 र 5 सँगै बस्छौँ अनि डिस्टर्ब हुन्छ पढ्दाखेरि। टोयलेट छैन, पानी छैन, अनि धारामा पानी आउँदैन, अन्त घर जानुपर्छ पानी पिउन लागि। बुझ्छौँ, पोरीबाट हल्ला गरे पनि सुनिँदैन, पढाइको समस्या भयो।
पल्लो कोठादेखि ओल्लो कोठासम्म हल्ला गरेर सुनिन्छ, पढाइको डिस्टर्ब हुन्छ। हामीलाई खानेपानी छैन, खानेपानी गाउँ जानुपर्छ, टोयलेट छैन, खेल मैदान छैन, खेल मैदान छैन। अनि